नमस्कार। जीवनका केही साताहरू उतार चढावपूर्ण रहे, त्यसैले यहाँहरूको साथ दिन पाइनँ। तर समय रहेछ, समयको साथसाथ जीवनका सबै घाउहरू पुरिँदै जाँदा रहेछन्। अब फेरि यहाँहरू सामु उपस्थित भएको छु र आज राजनीतिज्ञहरूले निचरेर थिलथिलो पारेको यो देशमा अझ पनि आशाका साना ज्योतिहरू खोज्ने प्रयासमा लागि नै रहनेछु। आजको कार्यक्रममा पनि त्यस्तै एक ज्योतिलाई निम्त्याएको छु जो प्रभावशाली हुनुहुन्छ, प्रेरणादायी हुनुहुन्छ र यस वर्ष सन् 2020 को बीबीसीको 100 वुमेनमा पर्न सफल हुनुभएको छ। उहाँलाई आजको कार्यक्रममा निम्त्याउन चाहन्छु र यहाँहरूको साथमा उहाँका जीवनका उतार चढावहरूबारे कुरा गर्न चाहन्छु। हुन त सानै हुनुहुन्छ, उमेरले भर्खर 19 वर्ष, सपना रोका मगर, तर उहाँले जे काम विगत 1-2 वर्षमा गर्दै आउनुभएको छ त्यसले हाम्रो समाजमा, हाम्रो देशमा एउटा आशाको दियो निश्चय नै बालेको छ। स्वागत छ सपना कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
सुरुमा उमेर 19 वर्ष,
हजुर।
म्याग्दी घर र यो कलिलो उमेरमा शवहरूसित खेल्ने, एक हिसाबले खेल्ने नै भनौँ, त्यसको दाह संस्कार गर्ने
हजुर। हजुर।
यो सपनालाई कहाँबाट आयो?
सपना भन्ने बित्तिकै अब मैले कुनै पत्र पत्रिकामा पढेको आधारमा अथवा कुनै टेलिभिजनमा देखेको आधारमा मैले यो व्यवहार शवहरूको व्यवस्थापन गर्न खोजेको पनि होइन। अब किनकि हिजोको विगतमै जान्छ कुराहरू जोडिन, अब यताउता गर्दा अब हिजोको विगतले गर्दा मलाई व्यवहारिक मर्नबाट बचाएको मान्छे।
हजुर,
अब हिजोको दिनमा सडकमा अल्पत्र अवस्थामा म पनि सडकमै सडक मानवको रूपमा केही समय भए पनि बसेको मान्छे।
भनेपछि यहाँ आफै सडकमा बस्नुहुन्थ्यो।
हजुर।
त्यसको सम्झना गर्दाखेरि नि त्यहाँबाट के पाठ पाउनुभयो?
अब त्यो पाठहरू भन्ने बित्तिकै अब कतिपय समयमा मान्छेलाई घमण्ड, अब सबैले हो हल्लामा रमाउने, सबैजनाले ताली बजाइदिने, त फास्ट छस् फरवार्ड छस् भन्ने कुराहरूले गर्दा पनि मै हुँ भन्ने घमण्डले गर्दा पनि कतिपय समयमा मान्छेलाई सडकमै पुर्याउँदो रहेछ भनौँ न। अब एउटा राम्रो परिवारबाट हुर्केको मान्छे म, सामान्य खेती किसानी गरेर खाने मेरो परिवार भए पनि अभाव, मलाई अभावको महसुस मलाई कहिले पनि मेरो।
कहिले पनि भएन। कान्छी छोरी सबैले पुलपुल्याएर राखेको होइन, अभाव त थिएन, तर पुग्नुभयो कहाँ?
हजुर। हजुर। सडकमा।
के कारणले पुग्नुभयो अहिले फर्केर हेर्दाखेरि?
अब मैले एसएलसी दिइसके पछाडि मैले अब कलेज पढ्नको लागि भनेर मैले राम्रो पढ्ने विद्यार्थी होइन, राम्रो गाउँघरमा पनि सबैजनाले माया गर्ने, धेरै जोसँग पनि म एकदमै फ्रेन्डली भएर बोल्ने, जोसँग पनि हाँसिदिने, मजाक गरिदिने, थत्ता गरिदिने, बच्चा बच्चीसँग बच्चा बच्चीको व्यवहार गरिदिने, अलिक ठुलोसँग ठुलो मान्छेको व्यवहार गरिदिने, त्यस्तो बानीले गर्दा पनि कतिपयलाई राम्रो गर्न खोज्दा पनि धेरै बोल्ने मान्छे भन्ने बित्तिकै उताउली रहेछ, घमण्डी रहेछ भन्ने कुराहरू जान्छ नि त त्यस्तो कुराहरूमा। अब मैले एसएलसी दिइसके पछाडि कलेज पढ्नको लागि म बेनी, मेरो मम्मीले अब धेरै झोलाभरि मकै भटमास राखेर छोरीको उज्जवल भविष्य कल्पना गर्दै मलाई सहर पठाउनु भएको थियो पढ्नको लागि। सहर आएसँगै म त्यहीको परिवेशमा म रमाउन भुल्न पुगेँ भनौँ न। सहर आएसँगै अब त्यो रमाइलो साथीसँगै माहौलै बेग्लै झिलिमिली सहर होइन। अब गाउँदेखि धेरै टाढा छैन, जम्मा 2 घन्टा लाग्छ मेरो गाउँदेखि बेनी बजार आइपुग्न गाडीमा। अब गाउँ एकदमै विकट गाउँ, गाउँमा हुर्केको मान्छेमा बजार भन्न बित्तिकै अलिकति नौलै लाग्ने भयो नि त हामी गाउँमा हुर्केको मान्छेहरूलाई। त्यस्तो गर्ने क्रममा अब मेरो साथीहरूसँग धेरै कुराकानीहरू हुने, म जोसँग पनि मेरो अगाडि कोही मान्छे एउटा दुःखमा देख्यो भने मैले जुनसुकै हालतमा त्यो मान्छेको दुःखलाई टारिदिनु पर्ने, मेरो मम्मी बाबासँग झगडा गरेर हुन्छ हरेक गरेर त्यो साथीको दुःख टारिदिनु पर्ने मेरो बानी के। अब त्यही बानीले गर्दा पनि मेरो कमजोरीको फाइदा कतिपयले पनि उठाउनु भयो होला होइन।
र लहै लहैमा लागेर भनौँ न एक हिसाबले होइन, तपाईँ त्यहाँबाट कहाँ
हजुर, ल ल एकदमै हो। एकतिर जाम भन्यो जानुपर्छ भन्ने, ल अर्कोतिर जाम भन्यो त्यता पनि जानुपर्छ भन्ने हो हल्ला ल लैमा यस्तो गरौँ भन्ने गर्ने साथीहरूले भने पछाडि मैले चाहिँ कुरा काट्न नसक्ने कि साथीहरूले भन्छ जे कुरालाई पनि सहजै स्वीकारिदिने मानिदिने, त्यस्तै कारणले गर्दा नै भनौँ।
त्यो आफ्नो अल्लारेपनको एउटा परिणाम थियो भनेको जस्तो लाग्छ।
अल्लारेपन भन्दा पनि त्यस्तै भनौँ, अब त्यति बेलामा त म 14-15 वर्षको उमेर थिएँ। त्यति बेलामा त अब बालपन नै हुन्छ, बालबालिकाको उमेर नै हुन्छ, के सही र के गलत भनेर छुट्याउन सक्ने अवस्था पनि हुँदैन त्यति बेला त।
त्यही
त्यही मार्फत सामाजिक सञ्जालको पनि दुरुपयोग भएको थियो त्यति बेलामा। म धेरै मोबाइल बढी चलाउने, फेसबुकहरू, इन्स्टा, युट्युबहरू एकदमै धेरै हेर्ने, मैले सोसल हजुर धेरै चलाउने, त्यही कारणले गर्दा हो त्यो पनि हो।
मोबाइल फेसबुकहरू धेरै चलाउने र त्यसको दुष्परिणाम यहाँले भोग्नु पर्यो।
आजभोलि कस्तो हुन्छ भने अब आजभोलिको टिनेजको हाम्रो साथीहरू मोबाइल मार्फत, च्याट मार्फत कोही विपरीत लिङ्गहरूबिच कुराकानी हुन्छ मोबाइलमा जोसुकै। कस्तो लाग्छ भने आजभोलि मलाई मोबाइल फेसबुक भनेको एउटा जुनै ठुलो महलमा सजाइएको एउटा डमी जसमा कति चिटिक्क पारेर कपडाहरू लगाएर एउटा सुन्दर बनाइएको हुन्छ नि, तर त्यो न बोल्न सक्छ, न त्यसले हिँड्न सक्छ, न हेर्न सक्छ नि त। त्यो बाहिरबाट हेर्दा जत्ता आहा कति राम्रो भन्ने हुन्छ नि होइन। त्यस्तै कारणले गर्दा धेरै मान्छेहरूको लगभग धेरै मान्छेहरू हाम्रै उमेरको मान्छेहरू सडकमा पुग्नुको त्यो प्रमुख कारण पनि त्यही हुन्छ कि आजभोलि लहै लहै फिल्मी दुनियाँमा रमाउने, फिल्ममा त्यस्तोहरू गरिरहेको छ, हामी पनि त्यस्तै गर्नुपर्छ भन्ने त्यो देखासेखी गर्ने कुराहरूले गर्दा पनि त्यस्तै भइरहेको छ।
र कसैको एउटा एक हिसाबले भन्नु हो भनेदेखि एउटा प्रेममा विश्वास गरेर हैन, पछि लागेर हैन, अनि धोका खाएर हैन, अनि सडकमा आइपुग्नु भयो।
हो, जो कोहीलाई पनि छिटो विश्वास गर्न हो एकदमै हो।
स्टोरी यही होइन त?
होइन, प्रेममा विश्वास गरेर भन्न पनि मैले प्रेममा चाहिँ म परेको थिइनँ। अब एउटा सामाजिक सञ्जाल मार्फत मेरो एउटा कोही केटाकेटी साथीसँग भेट हुन्छ होइन, उसँग सामान्य रूपमा त्यस्तो नर्मल कुराकानी जोसँग पनि भइराख्ने कुराकानी, हाई हेलो यताउति हुन्छ।
साथी उसो ए
अब कस्तो भने म त सानो हुने बेलामा पनि अथवा अलिकति ठुलो भइसके पछाडि पनि मेरो घरमा पनि साथीहरू भेट्न आउने, म पनि साथीहरूको घरमा भेट्न जाने, त्यस्तो नर्मल भइरहेको थियो। तर त्यो एउटा साथीलाई भेट्न जाने बेला के परिबन्धमा म त्यस्तै परिबन्धमा पुग्न पुगेँ, जुन कारणले गर्दा म एउटा सम्बन्धमा, विवाह जस्तै सम्बन्धमा म जोडिन पुगेको थिएँ कि एउटा जस्तो हुन्छ नि विवाह त एकदमै पवित्र छ, तर त्योमा एउटा बच्चा बच्चीको खेल जस्तो ल्याएको थियो भनौँ न, कसैलाई सुधार्नको लागि त्यहाँ कसैलाई प्रयोग गरेको थियो कि त्यो कुरा हो।
जस्तो भयो। र जे जस्तो परिस्थितिबाट गुज्रे पनि तपाईँ जीवनको यस्तो मोडमा आइपुग्नु भयो सपना कि सडकको बास, असुरक्षा हैन ले तपाईँलाई ज्ञान चाहिँ के दियो?
हुन्छ हो।
कति समय थियो त्यो पिरियड?
त्यो पिरियड लगभग 3-4 महिनाको पिरियड थियो। 3-4 महिनाको पिरियडले गर्दा नै लगभग मेरो 1-1.5 वर्ष नै मेरो जीवन अस्तव्यस्त भयो भनौँ न। त्यही कुराले सोचेर म आफूलाई एकदमै धेरै गाह्रो हुन्थ्यो मेरो।
त्यो समयमा के पाठ सिक्नुभयो? यो धेरैको लागि सन्देश हुन सक्छ।
अब मान्छे कोही रहरले सडकमा पुगेको हुन्छन् कि घर परिवारसँग 1-2 दिन थुस्किन्छन्, आफूले भनेको कुराहरू पुगेन भनेर झगडा गर्छन्, थुस्किन्छन्, अनि घर परिवारलाई घुर्की देखाउनको लागि भए पनि सडकमा पुग्छन्। र घर परिवारको सोच के जान्छ भने आफै घुर्केर गएको, थुस्केर गएको केही समयपछि आउँछ नि भन्ने त्यो सोचाइले गर्दा पनि अलिक समय बित्दै जान्छ। अलिक समय बित्दै गइसके पछाडि मेरो घर परिवारले मलाई वास्ता गरेन, म किन जानु भन्ने कुराहरू हुन्छ। र पनि कोही रहरले सडकमा पुगेका हुन्छन्, कोही बाध्यताले सडकमा पुगेका हुन्छन् भनौँ न। अब सडकमा प्रयोग गर्ने शब्दहरू त भन्दा अपाच्य लाग्न सक्छ, खाटे, सडक छाप यस्तै शब्दहरू त प्रयोग गर्छ नि सडकमा बस्ने मान्छेलाई होइन।
तर उनीहरूका पनि आफ्ना बाध्यता व्यवस्था हुन्छन्
हो, आफ्नो बाध्यता हुन्छ सडकमा एकदमै मान्छेलाई सडकमा मान्छेले सडकमा बस्ने कारणले गर्दा बाध्यताले मान्छेलाई चोर बनाउँछ, फटा बनाउँछ। अब तपाईँलाई हेर्नु, तपाईँलाई राम्रो लुगा लाउनु मन लाग्छ, मिठो खानु मन लाग्छ, कुनै नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ, गाडी चढेर हिँड्न मन लाग्छ। सडकमा बस्ने मान्छेहरूको पनि त्यही सेम एउटा त्यही फिलिङ्स हुन्छ। फरक यति मात्र हो कि उनीहरूसँग हुँदैन र हामीसँग होला सायद कतिपय ठाउँमा। अब त्यो त्यति कुरामा अब एउटा केटी मान्छे सडकमा बसेको छ भन्ने बित्तिकै अब सडकमा बस्ने सबै मान्छेको दृष्टिकोण एउटै हुन्छ भन्ने छैन। लगभग 95% मान्छेहरू लागु औषध दुर्व्यसनमा फसेर सडकमा आएका मान्छेहरू हुन्छन्। त्यसमा मलाई जोगाउन एकदमै धेरै गाह्रो पर्थ्यो कि
र तपाईँलाई घर फर्किने आँट आएन?
होइन, किनकि हिजोको दिनहरूमा त्योभन्दा अगाडिको समयहरूमा मैले धेरै दुःखहरू दिइसकेको थिएँ कि मम्मी बुवालाई। घुम्न जान्छु भनेर पैसाहरू मागिदिने, साथीहरूसँग घुम्न जान्छु यताउति भनेर धेरै दुःखहरू दिइसकेको थिएँ।
ए
यदि म यो ठाउँमा छु भनेको भए त मम्मी बाबाले जुनसुकै हालतमा भए पनि छोरी त्यो ठाउँमा छ ल्याउनुपर्छ भनेर जसरी भए पनि गर्नुहुन्थ्यो होला होइन।
तर घर फर्किनु भयो त्यसपछि हैन?
पछि 3-4 महिनापछि म फर्किएँ।
र के प्रतिक्रिया पाउनुभयो आफ्ना आमा बाबुको तर्फबाट?
होइन, त्यति बेलामा चाहिँ अब हुन्छ नि मसँग 150 रुपियाँ पैसा मात्रै थियो। म घर फर्किने बेलामा 150 रुपियाँ पैसाले त यहाँदेखि अलिकति पर गयो भने फर्काइदिन्छ, गाडीबाट झारिन्छ, अब कहाँ जाने त भनेर म लगभग 6 घन्टासम्म बस पार्कमा यो अब 150 रुपियाँ पैसाले कहाँ जानु भनेर म कुरेर बसिरहेँ। केही विकल्प नभेटिसकेपछि म बेनी जाने गाडी चढेको थिएँ। अब मेरो भिनाजु दिदीको हस्बेन्ड मलाई लिन आउनुभएको थियो बस पार्कमा। मलाई देख्दा छक्क पर्नुभयो कि एकदमै फोहोर कपडा लगाएको छ, कति समयदेखि नुहाएको छैन, सडकमा उठेको पट्याउनै विश्वासै गर्नुभएको थिएन।
सडकबाट उठेको,
त्यो सडकमा बस्ने बेलामा कतिपय पिरियडमा मैले भन्ने गर्थेँ, कसैको मोबाइल मागेर मैले फोन गर्ने गर्थेँ कि मम्मी म ठिक छु, एकदमै धेरै खुसी छु। 6-7 8 दिन 6-7 दिनदेखिको भोको पेट हुन्थ्यो, तब पनि मैले भन्थेँ मम्मी आज मैले पिज्जा खाएँ, मम्मी आज मैले मोमो खाएँ भनेर मैले घरमा झुट एकदमै भोकै हो, भोको पेटमा पनि मैले मम्मी बाबालाई मम्मी मैले आज पिज्जा खाएँ नि, आज यति धेरै टन्न खाएँ, मासु यति धेरै खाएँ, खानै नसकेर फ्यालिदिएँ, यस्तो यस्तो कुराहरू भन्ने गर्थेँ कि मम्मी बाबा।
तर 6 दिनदेखि पेट भोको हुन्थ्यो। तर छोरीलाई देख्दाखेरि आमा बाबुको प्रतिक्रिया के थियो?
छोरी आज साँझ सुतेको छ, बिहान उठ्छ कि उठ्दैन भन्ने त्यो चिन्ता मम्मी बाबालाई हुने गर्थ्यो कि एकदमै धेरै कमजोर भइसकेको थिएँ म, जहाँ बसेँ त्यही फेन्ट भइदिने त्यतिसम्मको कमजोर भएको थिएँ कि म। त्यो कारणले त्यो
र बेनी चाहिँ तपाईँ कहाँबाट जानुभएको थियो?
बुटोलबाट, हजुर
बुटोलबाट, होइन? त्यो अवस्था तपाईँको सडक जीवन चाहिँ बुटोलमा बितेको थियो।
बुटोल, हजुर हो,
अनि त्यहाँबाट फेरि आमा बाबुसँग कुरा गरेर होइन चाहिँ यहाँ अनि काठमाडौँ आउनुभयो।
हजुर हजुर। त्यस पछाडि लगभग त्यो 1-1.5 वर्ष नै मेरो अस्तव्यस्त भयो। अनि मम्मी बाबाले हौसला दिनुभयो कि मान्छेले गल्ती जीवनमा एकचोटि पक्कै पनि गर्छ, एकचोटि गल्ती गर्ने अधिकार त्यो मान्छेलाई हुन्छ नै पक्कै, तर पनि त्यो गल्तीबाट एउटा राम्रो पाठ सिकेर अगाडि बढ्न सक्नु नै ठुलो कुरा हो छोरी। हिजोको दिनमा पनि हामी साथमा थियौँ, आजको दिनमा पनि हामी साथमा छौँ भनेर एकदमै धेरै हौसला दिनुभयो कि म त्यो बाटो बिराउने बेलामा कतिजना मेरै आफन्तहरूले पनि तेरो छोरीले नाम बिगार्यो, तेरो छोरीले हाम्रो गाउँको इज्जत फाल्यो, तेरो नाक काट्यो भनेर कतिले भन्नुभयो होला नि त।
ए त्यसो भन्नुभयो।
तर पनि मम्मीले मलाई कहिले पनि हिम्मत हार्न दिनु भएन, होइन उठ्नुपर्छ छोरी, उठ्नुपर्छ, तेरो दिन छ, उमेर छ, एकचोटि त पक्कै गर्लास् नि भन्ने त्यो मम्मीमा झिनो आश रहिरहेको थियो कि मलाई त्यति बेलामा पनि।
र त्यसपछि काठमाडौँ आएर अब आज त तपाईँ 2020मा त बीबीसीले निकालेको 100 वुमेनमा जहाँ चाहिँ विभिन्न देशका प्रधानमन्त्रीहरू पर्नुभएको छ, होइन, नायिकाहरू पर्नुभएको छ, होइन, वैज्ञानिकहरू पर्नुभएको छ, त्यो सूचीमा नेपालबाट होइन सपना रोका मगर एक होइन महिला आउटस्ट्यान्डिङ वुमेन बन्न पुग्नुभयो।
अनि हजुर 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 हो हुन्छ।
यो यात्रा काठमाडौँ आएदेखि अहिलेसम्मकोमा कति वर्ष बित्यो?
अहिलेसम्म म काठमाडौँ आएको त लगभग 1-1.5 वर्ष 2 वर्ष भइसक्नु लाग्यो होइन।
भित्रैमा
हजुर, त्यति बेलामा चाहिँ मेरो हाम्रो बुवा हुनुहुन्छ विनयजङ बस्नेत, जसले मेरो एसएलसी दिइसके पछाडि उहाँको छोरी सलिना दिजु हुनुहुन्थ्यो, अहिले अस्ट्रेलिया हुनुहुन्छ।
उहाँसँग भेट भयो।
उहाँ मार्फत भेट हुने बेलामा लगभग म जुन एसएलसी दिएर म त्यो सडकमा पुग्नु अगावै नै हाम्रो चिनजान भइसकेको थियो, राम्रो कुराकानीहरू हुन्थ्यो। र म काठमाडौँ आइसके पछाडि अब कलेज जोइन गर्ने भनेर म आएको थिएँ होइन। अब मैले पनि एक काम गर्छु भनेर भनेको थिएँ मैले, हुन्छ गर्न सक्छौ होइन।
त्यो आँट चाहिँ कसरी आयो त? जस्तो विनयजीसँग त मैले पनि कुरा गरेको छु यहाँ यही कार्यक्रममा, होइन, उहाँ व्यवहारिक सबहरूको व्यवस्थापन गर्नुहुन्छ धेरै समयदेखि, होइन?
अब हो हो
तर एउटा त्यो बेला त कति 17 वर्षको हुनुहुन्थ्यो होला सपना, होइन?
हो हो
म यस्तो काम गर्छु जुन चाहिँ मानिस चाहिँ नजिक पर्न पनि डराउँछन्, भनौँ न, एउटा अपरिचित व्यक्तिको शवको व्यवस्थापन गर्नु भनेको भनेपछि त्यो काम एउटा 17 वर्षको केटीले म गर्छु भन्ने त्यो दृढता, त्यो अठोट, त्यो सोच चाहिँ कसरी पैदा भयो संक्षेपमा भन्नु?
हो हो। अब हिजोको दिनमा चाहिँ त्यसरी म सडकमै बसिरहेको भए हुन्छ नि, अब सबैजनाबाट अपहेलित भइरहेको थिएँ अवस्थामा कुनै ठाउँमा पुक्लुक्कै मरिहालेको भए दुई चारजनाले धेरै सताइरहेको थियो, मऱ्यो ठिक्क पऱ्यो भनेर फुलमाला चढाउँथ्यो होलान्, देखावटी आँसु झार्थ्यो होलान्, मेरो लासको सर्कट हुन्थ्यो, सकिन्थ्यो। अथवा अहिलेसम्म पनि कुनै सब घरभित्र लासको थुप्रोभित्र नै म थुप्रिएको हुन्थेँ, मेरो व्यवहारिक अवस्थामा म अहिलेसम्म हुन्थेँ, अथवा त्यही लाइनमै म हिँडिरहेको भए कुनै ठाउँमा पागल अवस्थामा म भेटिन्थेँ होला। त्यही कारणले गर्दा नै हिजोको दिनमा व्यवहारिक मर्नबाट बचेको मान्छे म अब मरेको व्यवहारिकहरूको लागि किन नगरौँ त भन्ने त्यो आँट आयो कि मलाई। मरिहालेको भए सकिन्थ्यो, कहाँ हुन्थ्यो।
अहिलेसम्म कतिवटा जति
मेरो यो बिबिसीमा आउनुभन्दा अगाडि 100वटाभन्दा बढी भइसकेको थियो र अस्ति बिबिसीमा नाम आइसके पछाडि मैले चितवनको देवघाटबाट फेरि एउटा लासको डाकबत्ती दिएको थिएँ कि व्यवहारिक सबको नै धेरै 100भन्दा क्रस बढी भइसक्यो अहिले।
भनेपछि 101वटा शवहरूको, होइन, व्यवहारिक शवहरूको व्यवस्थापन, दाह संस्कार र कहिलेकाहीँ त क्रिया पनि बस्नुहुन्छ हो?
हजुर हजुर हुन्छ, बसिन्छ हो।
के पाउनुहुन्छ यो गरेर?
आत्मसन्तुष्टि पाइन्छ, अब आफू खुसी भइन्छ। आजभोलि कस्तो धेरै ठुलो पढे लेखेको मान्छेहरू पनि, डिग्री पास गरेको मान्छेहरू पनि आत्मसन्तुष्टि नभएर फ्रस्ट्रेसनमा परेर डिप्रेसनमा गएर सुसाइड गर्ने कुराहरू पनि हामीले धेरै सुन्दै आइरहेका छौँ।
र तपाईँ पनि त्यो अवस्थामा पुग्नु भएको थियो होइन एकचोटि?
हो, म पनि सुसाइड गर्ने कोसिस गरेको थिएँ। म डोरी समातेर धेरै समय खोलाको किनार किनार दौडेको थिएँ, म मर्छु अब बाँच्दैन भनेर।
भनेपछि जीवन कति अमूल्य रहेछ अब बुझ्नु भएको छ र बुझ्नु पनि पर्छ
एकदमै हो, एकदमै। जीवनको प्रत्येक पाइलाहरू अमूल्य। हामी घन्टाको कुरा गर्छौँ, दिनको कुरा गर्छौँ, वर्षको कुरा गर्छौँ, तर जीवनको प्रत्येक सेकेन्ड सेकेन्डले एकदमै अमूल्य।
कति महत्त्व रहेछ होइन, कति प्रिय छ।
हजुर, हो, एकदम
जतिसुकै कठिनाई आए पनि, जतिसुकै बाधा अडचन आए पनि होइन, प्यारो छ नि त यो जीवन हो।
एकदमै हो।
त्यो सबहरूलाई जब जलाइरहनुहुन्छ नि सपना,
हजुर,
के खेल्छ मनमा कुरा?
एकदमै धेरै कुराहरू खेल्छ नि। अब कसको छोरी होला, अथवा हाम्रो जस्तै युवा युवतीहरूको शव भए कसको छोराछोरी होला, अथवा कुनै वृद्धको शव भए कसको आमा बुवा होला, कुनै समय कसैको कोखबाट पक्कै पनि जन्म लिएको थियो, कहाँ होलान् यिनीहरूको आमा बुवा, अनि कस्तो खालको छोराछोरी होलान् जसले छोराछोरी हुँदा पनि यसरी आमा बुवालाई बेवारिसी अवस्थामा हामीले दागबत्ती दिनु परेको छ, यिनीहरूको छोराछोरी होलान् कि नहोलान्। जब त्यो कुजिएको शरीर बिस्तारै हामीले दागबत्ती दिएर फुक्दै जान्छ, त्यस पछाडि त्यसको धुवा आकाशतिर उड्दै जान्छ कि त्यति बेलामा चाहिँ मेरो मनमा अनेक कुराहरू खेल्छ। कति सपनाहरू देखेर यो धरतीमा जन्म लिएको थियो होला, कालखण्डले गर्दा उसलाई यसरी बेवारिसी मर्न बाध्य बनायो। मान्छेको मृत्युको कुरा छ, त्यसमा हामी सबैजनाले दुःख मनाउन जरुरी छ। दुःख एकदमै धेरै लाग्छ, शोक मनाउँछौँ हामी पनि, तर धेरै समयदेखि वर्षौँदेखि कुहिएको शवहरू हुन्छ नि त, किरा परेको शवहरूको हामीले व्यवस्थापन गरेका हुन्छौँ। स्वर्ग नर्क जाने उसको कर्ममा भर पर्छ, स्वर्ग नर्क उनीहरूले गरेको कर्म अनुसार स्वर्ग नर्क जान्छ, तर हामीले ढोका खोलिदिएका हुन्छौँ नि त। मनमा चाहिँ एक किसिमको आनन्द मिल्छ, शान्ति मिल्छ, ओहो अब यसले चाहिँ सद्गत पायो, अब यसको आत्माले शान्ति पाउँछ होला है जस्तो त्यो आनन्द मिल्छ।
शान्ति भड्किँदैन होला भनेको जस्तो लाग्छ।
हो, हजुर
त्यो शवहरू जल्दै गर्दाखेरि नि जीवनको अर्थ हुन त अब 19 वर्ष पुग्नु भएको छ भर्खर होइन, कसरी सोधौँ जस्तो नि लाग्छ, तर जीवनको अर्थ के रहेछ?
हजुर हजुर। वास्तवमा मलाई जीवन के लाग्छ भने तिन बाल्टिन पानी। अघि भर्खरसम्म एउटा जिउँदो शरीर हुन्छ, यसरी हामी जस्तै अन्तर्क्रिया गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ। केही समय पछाडि ऊ सदाको लागि निदाउँछ र केही समय पछाडि उसको त्यो पार्थिव शरीरलाई एउटा चितामा राखिन्छ र एउटा सानो एउटा सलाईको काठी बालेर उसको दागबडी दिइन्छ। केही समयपछि ऊ खरानी बन्छ र तिन बाल्टिनी पानी हालेर उसलाई पखालिन्छ। त्यसपछि त जीवन सकिन्छ। जिउँदो जीवित हुँदासम्म मान्छेले यो तेरो यो मेरो भनेर अनेक घमण्डहरू गरिरहेको हुन्छ, तर वास्तवमा त तिन बाल्टिनी पानीले पखालेपछि जीवन सकिन्छ नि त।
3 बाल्टी पानी।
पानी, हजुर, मेरो विचारमा जीवन त्यही लाग्छ।
ईश्वरलाई खोज्नुहुन्छ कतै, कहाँ पाउनुहुन्छ ईश्वरलाई?
ईश्वरलाई त म आफ्नो मनभित्र नै, हामीले त अब मान्छेले ढुङ्गालाई पूजाहरू गरिरहेको हुन्छन् नि होइन, त्यो एउटा आस्था हुन्छ नि त मनमा। ढुङ्गालाई पूजा गर्दा ढुङ्गामा ईश्वर हुन्छ भन्ने आस्थाले त मान्छेले पूजाहरू गरिरहेको हुन्छ नि त। ईश्वरलाई हामीले प्रत्यक्ष रूपमा देखेको छैनौँ नि त। जब कुनै काम गर्दै गर्दा आफूलाई मनमा शान्ति मिल्छ, आनन्द लाग्छ, खुसी लाग्छ भने त्यही ईश्वर लाग्छ कि ईश्वर भगवान्लाई पाउनको लागि हरेक समय मन्दिर गएर पूजा गरिराख्नुपर्छ, ढोगिराख्नुपर्छ म भन्दिनँ कि जब कोही असहायमा परेको छ, जब कोही पीडामा परेको छ, दुखी भइरहेको छ, उनीहरूको ओठमा अलिकति एक मुस्कान खुसी ल्याउन सक्नु नै उनीहरूभित्र नै हामीले ईश्वर पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ।
कुनै कुनै बेला त यस्तो लाग्छ कि तपाईँ जस्ता मानिसहरू जो कुनै घिन मान्नुहुन्न, सबैलाई आफ्नो ठान्नुहुन्छ र यस्तो काम गर्नुहुन्छ जुन व्यवहारिक शवहरूको उचित व्यवस्थापन जस्तो कठिन काम गर्नुहुन्छ।
हजुर हजुर।
मलाई त कता कता तपाईँहरूभित्रै पाउँछु ईश्वरमा
होइन, अब तपाईँहरू जस्तो हौसला दिने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू हौसला दिने सबैजना त हाम्रो भगवान्हरू नै हुनुहुन्छ नि त।
कुनै रूपमा,
यदि तपाईँहरूले हामीले गरेको कामको मूल्याङ्कन गरिदिनु हुँदैन थियो भने, हामीले गरेको काम सही छ या गलत छ भनेर तपाईँहरूले छुट्याइदिनु हुन्थेन भने हामी के गरिरहेको छौँ त्यो हामीलाई नै थाहा हुँदैन थियो नि त। तपाईँहरू हामी जस्तो, तपाईँहरू जस्तो अग्रज व्यक्तिहरू हामीलाई जो हौसला दिनुहुन्छ उहाँहरू सबैभित्र मैले आफू भगवान्लाई नै पाउँछु।
तर हामी चाहिँ तपाईँहरू जस्ता मानिसहरूमा कुनै न कुनै रूपमा ईश्वरको अंश बसेको छ भनेर पक्कै पनि विश्वास गर्न सक्छौँ। खुसी लाग्यो कि तपाईँको यस्तो कठिन एक हिसाबले बिचमा आइपरेको जीवनलाई पार गर्दै आज तपाईँ अरूका लागि, खास गरी युवा युवतीका लागि चाहिँ एउटा प्रेरणाको पात्र बन्नुभएको छ र विश्वमै आउटस्ट्यान्डिङ वुमेन मध्ये एक बन्न पुग्नु भएको छ नेपालबाट।
हजुर, एकदम।
कहिले सोच्नु भएको थियो कि यो दिन पनि 1-1.5 वर्षभित्रमा आउला भनेर?
होइन, अब मैले अब काम गर्ने हो, फलको आश नगर्नु भन्छ नि।
भन्छन्
अहिले मैले यो काम गर्दै गर्दा भोलि सपना रोका मगर भनेर चिनिन्छु म, मैले यो काम गर्दै गर्दा भविष्यमा मलाई के फाइदा हुन्छ भनेर मैले यो काम गरेको पक्कै पनि होइन। अब हिजोको दिनमा पनि त त्यो अठा, त्यो काली लाग्दो रातहरू धेरै दुःख सहेर आएको थिएँ नि त, त्यो पनि मैले कल्पना गरेको थिइनँ जीवनमा यति धेरै दुःख पनि आउँछ र भनेर मैले कल्पना गरेको थिएन नि त। र त्यो पार गरेर पनि अहिले यति धेरै खुसीहरू आएको छ। यो बिबिसीमा 100 वुमनमा मेरो नाम आयो भनेर म सपना रोका मगरको नाम आयो, म पक्कै पनि खुसी भएको छैन। तर विश्व सामु हाम्रो बेवारिसीहरू परिचित भएका छन् है। हाम्रो नेपाल सरकारले बेवारिसीहरू छैन नै भनेर घोषणा गरेको ठाउँमा बिबिसीले देखाइदिएको छ नि त, यतिका धेरै बेवारिसीहरू छ नै भनेर।
र यस्ता मानिसहरूले व्यवस्थापन गरिरहेछन्
हो, त्यही कारणले गर्दा चाहिँ एकदमै धेरै खुसी लागेको छ यो कुरामा। त्यो नसोचेको कुराहरू नै भइरहेको।
भनेर। त्यसैले त मैले सुरुमा भनिसकेँ कि होइन, धेरै राजनीतिज्ञहरूले अब त झन् जुन अवस्थामा देश पुगेको छ, थिलथिल बनाएको यो देशमा अलिकति भए नि कता कता आशाको ज्योति होइन तपाईँहरू जस्ता मानिसहरूले बालिरहनु भएको छ होइन, यो सधैँ जारी रहोस् हाम्रो सबैको तर्फबाट होइन, सानै भए पनि सपनालाई हामी सबैको शुभकामना छ।
हजुर, एकदमै एकदम हजुर,
अब त झन् जिम्मेवारी पनि बढेको छ, धेरैको आँखा अब तपाईँमाथि हुन्छ होइन, समाजको, देशको, र कतिले कसरी बिगारे यो देश सबैलाई धेरैलाई थाहा छ, हामी त्यसको चर्चातिर लाग्दैनौँ।
एकदमै हो, एकदमै
तर यो देशलाई बनाउनको लागि र यहाँ केही भए नै आशा बाँकी छ भन्ने देखाउन चाहिँ नछोड्नुहोला भन्ने चाहिँ हाम्रो कामना तपाईँको लागि।
हो, एकदमै। अब कस्तो भइरहेको छ भने एकजना आउनुहुन्छ देश बनाउँछु भन्दै, अनि हामी जनता सबैजनाले आश गर्छौँ कि उहाँले बनाउनुहुन्छ कि भनेर, बुलन्द आवाज बोल्नुहुन्छ, बनाउनुहुन्छ कि भनेर आश गर्छौँ, तर अफसोस बनाउनुहुन्न नि त।
तर जान्छ
उसले बोल्दैला, उसले बोल्ला हो, उसले बोल्ला र उसले बोल्ला भनेर देश बनाउनतिर लाग्नुभन्दा पनि सुरुमा आफूबाट सुरुवात गर्छु, म आफू बोल्छु अनि त्यस पछाडि बल्ल अरूलाई बोल्नको लागि अभिप्रेरित गर्छु, म लिड गर्छु, हामी सक्छौँ भनेर अगाडि बढ्यो भने साँच्चै पनि देश बन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
विडम्बना यही छ यो ठाउँको। साह्रै उत्तम विचार। र अबको सपना के छ त सपनालाई?
अबको सपना त अस्ति भर्खर अब एकदमै धेरै खुसीको कुरा पनि भइरहेको छ। हाम्रो अर्थमन्त्री विष्णु पौडेलज्यूले हाम्रो जति पनि विदेशबाट आउने नेपालीहरूको लास हुन्थ्यो, विदेशबाट हामीले जिउँदो हुँदासम्म नेपाल सरकारले कर तिरेको के को कारणले हामीले कर तिर्छौँ, जबकि मेरो मृत्यु भइसके पछाडि मेरो लासको कोही पनि नभए पनि उचित किसिमको व्यवस्थापन होस् है भनेर त कर तिर्ने गर्छौँ नि होइन। तर पनि हामीले विदेशबाट आउने लासमा पनि शुल्क लाग्ने गर्थ्यो कि, तर पैसा लाग्थ्यो।
शुल्क लाग्ने गर्थ्यो।
तर अस्तिदेखि के भयो भने अब हाम्रो विदेशबाट आउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लासहरू निःशुल्क नै हाम्रो नेपाल भित्रिने भएको छ। र दोस्रो कुरा, जति पनि बेवारिसे शवहरू हुन्छन् नेपाल अधिराज्यभरि निःशुल्क व्यवस्थापन हुने जिम्मा हाम्रो अर्थमन्त्रीले लिनुभएको छ। र हाम्रो पशुपति क्षेत्र विकास कोषबाट त अब सायदै छिट्टै नै कार्यान्वयन पनि हुन्छ होला। एकदमै त्यो एकदमै धेरै खुसीको कुरा हो नि त हाम्रो लागि भनेको त। यो
तर अब पढाइको हिसाबले त अझ अलिकति पढ्न त बाँकी नै होला, के छ सोच?
हो, पढ्ने, अब पढ्ने, अब यो अब त लकडाउन पनि खुकुलो भइसक्यो। अब म पढाइ पनि आफ्नो कलेज पनि जोइन गर्छु, साथमै यो हाम्रो व्यवसाय अनि सामाजिक काम त हाम्रो निरन्तरता नै भइरहेको छ। हाम्रो यो छोड्ने कुरा भन्ने त पक्कै पनि हुँदैन। अझ एकदमै नयाँ टिम हाम्रो, म सम्पूर्ण हाम्रो युथ, हाम्रो नयाँ युवा साथीहरूलाई एकदमै धेरै आग्रह नै गर्छु यहीँ मार्फत। अब सबैजना युवाहरू हुनुहुन्छ, उहाँहरूले मलाई साथ दिनुहुन्छ भने एकदमै धेरै अपेक्षा गरेको छु, किनकि युवाहरू एकदमै पढे लेखेको हुनुहुन्छ, बुलन्द आवाज निकाल्न सक्ने हुनुहुन्छ, गर्न सक्ने हिम्मत उहाँहरूमा हुन्छ नि त। त्यही कारणले गर्दा अब सुरुवात भइसक्यो, अब सबैजनाले मिलेर साथ दिनुहुन्छ र एकदमै नयाँ तरिकाबाट, एकदमै राम्रो तरिकाबाट अझ पनि व्यवहारिसीहरू भन्ने बित्तिकै बिबिसीले त देखाइदियो, हाम्रो राज्य सरकारले देखाइदिनु, हाम्रो व्यवहारिक व्यवस्थापन भइसकेका छन् है भनेर देखाएका छन्। अब व्यवहारिकहरूको साँच्चीकै किसिमको उचित किसिमको व्यवस्थापन गरेर देखाउने चाहिँ सपनाको सपनै छ भनौँ।
धेरै छ, धेरै छ यस्तो व्यवहारिक
एकदमै धेरै छ नि। अहिलेको यहाँ काठमाडौँको परिप्रेक्ष्यमा मात्रै हेर्ने हो भने नि धेरै अझै पनि धेरै शवगृहभित्र बेवारिसे शवहरू यत्तिकै अवस्थामा छन्। सडकमा रहेको बेवारिसे जीवित बेवारिसेको त कुरै नगरौँ, धेरैजना हुनुहुन्छ। हामीले दैनिक 400-500 जनालाई त हामीले नै खानाहरू खुवाइरहेको हुन्थ्यो भने पछाडि एकदमै हो, हो, एकदमै हो।
खानाहरू पनि खुवाउनुहुन्छ होइन? अहिलेको अवस्थामा तपाईँहरू भोका मानिसहरूलाई खुवाउनुहुन्छ दिनमा कतिजना जति?
अहिले दिनमा चाहिँ हाम्रो 400-500 जनाहरू हुनुहुन्थ्यो। अगाडिको दिनहरूमा त झन् 700-800 जनासम्म पनि पुग्नुहुन्थ्यो हामीले खाना खुवाउने दिनहरूमा।
ए,
आजभोलि बिस्तारै कम हुँदै गइराख्नु भएको छ, किनकि हो हाम्रो यो व्यवसायिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्था अहिले चाहिँ कोही पनि मतलब अब लकडाउन बिस्तारै खुल्दै गयो, काम गर्ने श्रमिकहरू काम गर्दै हुनुहुन्छ।
त्यो तपाईँको संस्थाले गर्छ?
पहिलाको जस्तो त्यति धेरै चाहिँ हुनुहुँदैन, तर सडकमा मान्छेहरू पनि हुनुहुन्छ अझै पनि।
हस् सपनाजी, प्रेरणादायी हुनुहुन्छ, प्रभावशाली पनि हुनुहुन्छ। यहाँको प्रभाव अरू युवाहरूमा पनि परोस्, यहाँबाट अरूले पनि प्रेरणा पाउन् र यो कठिन कार्यमा जसरी अगाडि बढ्नुभएको छ त्यसलाई सधैँ निरन्तरता दिँदै जानुहोस् सकेसम्म भन्ने हाम्रो शुभकामनाको साथमा आजको कार्यक्रमबाट बिदा माग्छु।
एकदमै एकदमै धेरै धेरै खुसी लागेको छ कि आज पनि मलाई हाम्रो तपाईँको कार्यक्रम मैले एकदमै धेरै हेर्ने गर्थेँ सुमनसँग, सुमन सर एकदमै धेरै सुनेको नाम, म पनि उहाँसँग यसरी कुराकानी गर्न पाएँ भन्ने मनमा एक किसिमको जिज्ञासा हुन्थ्यो कि मलाई, आज त्यो पुरा भएको छ। तपाईँसँग यसरी राम्रो कुराकानीहरू गर्न पाएँ, एकदमै धेरै धेरै धन्यवाद छ तपाईँलाई।
यो सबै तपाईँकै कामको प्रतिफल हो है।
हस्, धेरै।
हस्, शुभकामना। नमस्कार।